खोला त के फेरि ठुलो हो कि थट। यहाँ खोलामा चाहिँ पऱ्यो भने मान्छे गायब हुन्छ। यत्रो खोला बगेको हेर्दाखेरि त आम्मामामा के हो, रिङ्गटै लाग्दो रहेछ क्या। के भयो लगाइदियो नारायणी खोला चाहिँ, बाफ्रे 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 बा। ल दिनको सुरुवात चाहिँ भइसकेको छ। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मामा र भान्जा चाहिँ हिँडिसकेको छ यहाँनिर नयाँ गन्तव्यको लागि। केही भन्नु छ मामा? एक दुई शब्द भनिदिनु न। के के पनि हावा आइरहेछ अब चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। घाम पनि टमाटोलै लागिरहेको छ। अब चाहिँ हामी उता बिस्तारै जानुपर्ने हुन्छ है त। लगाएर चाहिँ हामी यहाँ छाता चोकमा चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ सानो छाता पनि रहेको छ। यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्नुपर्ने हुन्छ टक्क लगाएर बिस्तारै। यतापट्टि चाहिँ पनि रहेको छ। नाइटको लागि चाहिँ यस्तो चाहिँ गाउँ गाउँमा सबै ठाउँमा हुनुपर्छ। राति हिँड्नको लागि सजिलो हुन्छ, साइकल चलाउनको लागि सजिलो हुन्छ है। लाइन गइसकेपछि चाहिँ ल हामी चाहिँ अब यस्तो टमाटोल घाममा बिस्तारै हिँडेर जाँदैछौँ। चाहिँ के को बोट रहेछ तपाईँले चिनेन?
होइन, उहाँहरूलाई सोध्नु न एकचोटि।
म हाम्रो मामा र मैले पनि चिनेन। लजवटी झार जस्तै देखिरहेको फुल त है, तर सानोमा त्यस्तै देख्थेँ है, यस्तै यस्तै पाता देख्थेँ, तर त्यो होइन है।
होइन, यत्रो बडोमा त कहाँ हुन्छ र?
यत्रो बुढो हुँदैन, कत्रो कत्रो हुन्छ भुइँबाट तल।
यो भुइँसम्म हुन्छ नि।
ए
यो त अब यत्रो बडो आउँछ, अब चौतारो जस्तै।
अँ के ठुलो छ, टक्क लाएर।
ठुलो छ। के हो के हो यो? खोइ एकचोटि छोएर हेरौँ के हो।
पर्दैन। यहाँनिर चाहिँ एकछिन शीतल भएर बसिरहेको, बाटो पनि साँघुरो छ नि त, उताबाट चाहिँ गाडी आइरहेको छ अनि बाइक पनि छिर्दैन भनेर हामी चाहिँ यहाँ रोकाएर बसिरहेको छ। अब गाडी आएपछि त हामी यहाँ टक्क लाएर जानुपर्ने हुन्छ है। घाम पनि टिलिक्क टल्क्यो फेरि। हेर्नु न चराहरू चाहिँ लाइन बसिरहेको।
अब भोटिङ हान्ने भन्ने नि।
गर्मी नै हुँदैन क्या। आम्मा, योहरू पो रहेछ त। ल गाडी नै आइसकेको छ, हामी चाहिँ यहाँबाट अगाडि जानुपर्ने हुन्छ है। अहिले चाहिँ हामी यो के भन्छ अरे मामा यो ठाउँलाई मेघौली होइन? मेघौलीमा चाहिँ बजारमा चाहिँ एन्ट्री गरिसकेको छौँ। बाटो चाहिँ यतापट्टि यस्तो रहेको छ। बजार साइडमा भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ सडक पेटिकाहरू पनि बनाए है। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि रहेको छ। ल हामी चाहिँ अब धेरै टाढो छैन गन्तव्यमा पुग्नको लागि चाहिँ, यही नजिकै हो। बिस्तारै घाम पनि आम्मा शीतल लाग्ने, बादलले छेक्ने कुरै लिएको छैन, बिस्तारै जानुपर्ने हुन्छ। अब चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ है। ल बाटो पनि यति फराकिलो छ, सफा छ बाटो चाहिँ चितवनको चाहिँ। बाटोको हालत यस्तो दामी रहेको छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ सानो पुल छ। के हो मोटरसाइकलै चढ्छ कि चढ्दैन? के बिजोग जस्तो देख्छु त म त यार। पुरै यस्तो देख्न सक्नुहुन्छ, पुरै जोल्टिङ न जोल्टिङ रहेछ। यहाँनिर चाहिँ एकदम जोखिम पुऱ्याएर हेरेर चलाउनु पर्ने हुन्छ है, एक्सिडेन्ट हुने बेसी सम्भावना हुन्छ। टक्क सूचनाको लागि चाहिँ हामीले यहाँ खिचिदिएको। देख्न सक्नुहुन्छ कस्तो रहेको छ भनेर। अलि त्यही भएर मामा पनि ओर्लिनु भएको। अब मैले चाहिँ यहाँबाट बिस्तारै चढाउनु पर्ने हुन्छ, मोटरसाइकल चाहिँ चढ्दैन जस्तो लागेर क्या। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ हाम्रो फाइनली डेस्टिनेसनमा आइसकेको छ। कहाँ पुग्छ भनेर सोचिरहनु भएको थियो होला। यो चाहिँ हाम्रो गाउँ के अब यसलाई मङ्नी भन्दो रहेछ। गोलाघाट त उता माथि पऱ्यो, ए तल पऱ्यो।
माथि अहिले तल।
अनि यो नै नारायणी खोलै हो कि हाम्रो है। आम्मा देख्न सक्नुहुन्छ कति ठुलो छ भएको भनेर है।
हो, नारायण खोला।
अझै योभन्दा ठुलो हुन्छ।
उनीहरूको यस्तो आउँछ भएको छ। उतापट्टिको क्षेत्रफल अर्कै हो, यो क्षेत्रफल अर्कै हो। उता जङ्गल कटेपछि नल। हजुर भन्नु तपाईँ, म चाहिँ यहाँ के खानु लागिरहेको छु यार।
खानु न। यो झारहरू देख्नु भएको छ नि, यो झारहरू चाहिँ पुरै डुबाउँछ कि। अहिले त खोला पनि कति धमिलो देखिरहेको छ है, कता कताबाट बगाएर ल्याएर होइन।
त्यही हो त्रिवेणी, आज त्रिवेणी त उता तल फेरि वहाँबाट माथिबाट त्यो अब आउँदा आउँदा सबै अब जङ्गल।
अदा नि पुरै यहाँनिर त आम्मा आवाज पनि कति ठुलो आइरहेको कि त्यो त्रिशुली खोलाको जस्तो है। अलि अलि ठुलो स्वरले बोल्नु पर्ने जस्तो भयो क्या त्रिशुली खोलाको। यहाँनिर चाहिँ रुख पनि रहेछ। अब त्यहाँ हामी त्यहाँ तल जान सक्छ कि सक्दैन त, एकचोटि नभए त्यहाँ तल गएर हेर्नुपर्ने हुन्छ। बाटो त बाटो रहेछ यहाँनिर, शीतलमा बसेर बाँदर ओ धरप त धरप रहेछ। बिस्तारै जानुपर्ने हुन्छ। आउनु न त।
त्यहाँ तल
यहीँ के बस्नलाई के दामी ठाउँ रहेछ नि त। यहाँ टेक्यो अब डरको अघि जित्यो मजा आउँछ नि त।
तल तर नि यार के अब यहाँबाट एकैचोटि उहाँ नारायण नै पुग्यो भने त नि नआउनु नि यार।
आउनु न बिस्तारै, यसरी के यसो ढल्केर आउनु न। तपाईँ जस्तो अनि महान मान्छेलाई नि मैले सिकाउनु पर्छ र। यहाँनिर चाहिँ ल हो यस्तो गरेर यहाँनिर बस्ने ठाउँ रहेछ कि दामी। अनि यहाँनिर यस्तो घाम लागिरहेको यतापट्टि आउनु न, यता घाम लागिरह, यता पनि घाम लागिरह, चारैतिर घाम लागिरह।
यहाँ रुखको फेदमुनि बसेर चाहिँ हामी एकछिन हावा खानुपर्ने हुन्छ। कस्तो दामी बनाएर राखेको रहेछ यहाँनिर चाहिँ। आहा, यहाँबाट देख्न सक्नुहुन्छ पुरै। खोला त के फेरि ठुलो हो कि थट। आम्मामामामामा, यसो ढल्केर आउनु न। मामा चाहिँ आउनको लागि डराइरहनु भएको चाहिँ। आउनु आउनु, यताबाट आउनु न यसरी सिधा।
छ त यार।
ल खोला चाहिँ देख्न सक्नुहुन्छ है कति ठुलो। यहाँनिर चाहिँ एउटा रुख रहेछ। आहा, बसेर कि यहाँनिर ल टक्क लाएर बसेर। आहा, आउनु भनेको के नि हुन्न क्या हो त्यसरी के। ल आउनु आउनु,
हजुर,
एकछिन के यहाँ बसेर।
यो ढुङ्गा हटाउनु त।
ल
अझ हटाउनु भने फ्याल्नु हो त, यहीँ बसिनु हुन्छ यार।
ल आउनु आउनु न, यहाँ बस्ने कि शीतलमा?
किन
अनि शीतलमा बस्ने त। आहा, कस्तो दामी भयो नि खोला हेर्दै। अझ खानेकुराहरू ल्याएको भए त हुन्थ्यो। खोला खानेकुरा ल्याउन किन्न पैसा थिएन। फाइनली आउनु भइसकेछ। बस्नु यहाँ।
बस्दा पनि चप्पल हो यस्तो हो, डाँडा काँडा छ मगरपुर।
यस्तोबाट आएको हामी चाहिँ।
अँ
अनि खोलाको आवाज चाहिँ तर कति ठुलो आएको है। आम्मामा, त्यो त्रिशुलीको जस्तै के।
बाउरे बाउ।
तपाईँहरूले नि सुन्नु भइरहेको होला भिडियोमा चाहिँ। आम्मा, खोलाको आवाज चाहिँ कति ठुलो आएको छ भनेर देख्न सक्नुहुन्छ। आम्मामामामामामामा, बेसरी ठुलो आएको छ। बस्नु नि चप्पल ओछ्याएर मामा। आम्मा, थट, त्यसरी ठुलो आएको क्या। अझ हामी यहाँ बसेको बसेको ठाउँमा आइपुग्छ। पानीहरू चाहिँ वहाँबाट बगेर आएको छ। ठुलो न ठुलो छ बेसरी पानी चाहिँ। थट, हेर्न चाहिँ मजा लाग्दो रहेछ। एउटा रुख मात्रै रहेछ कि फेरि यहाँ चाहिँ। यहाँनिर एउटा रुख मात्रै, अरू कतै छैन। बाटोहरू चाहिँ बनाउनु लागेको रहेछ यहाँ माथि है।
यो भेल्दरको रुख हो।
त्यही भएर बेल्दरको रुख, बेल्दरको रुख रहेछ यहाँनिर चाहिँ। शीतल हामी छापिरहेको छ शीतल चाहिँ। के भयो होला अहिले
चप्पल हो।
है? माछा हो र?
माछा होइन कि चप्पल, चप्पल जुत्ता।
ए, यत्रो खोला बगेको हेर्दाखेरि त आम्मामामामा के हो, रिङ्गटै लाग्दो रहेछ क्या। पुरै सर नै चक्राउने के। त्यो बगेको खोला के हेरिरह्यो हेरिरहनु न, त्यो रिङ्गटा लाग्दो रहेछ क्या।
हो, त्यहाँ हेर्नु, त्यहाँ त्यहाँ त्यो भुमरी खेलिरहेको छ।
अँ त नि, यहाँनिर चाहिँ कस्तो के भएको, यसलाई के भन्छ? ए अँ त नि, यहाँ मात्र यहाँ यस्तरी घुमिरहेको छ खोला चाहिँ पुरै है।
भुमरी खेल्यो भने त्यहाँ मान्छे अँ
छेउछेउमै ठुलो गहिरो छ होला।
छ होला नि त्यहाँ भुमरी खेल्ने, त्यहाँ मात्र मान्छे मात्र पराउनु न।
अँ
त्यहाँ त कहाँ पो पुग्छ, दबाउँछ कि अब एकैचोटि त्रिवेणी चाहिँ पुग्छ।
यो भुमरीमा
हेर्दै न। ऊ अब नि ऊ
अँ देख्न सक्नुहुन्छ मामाले भनेको चाहिँ भुमरी ऊ त्यहाँनिर रहेको छ, यतापट्टि पनि रहेको छ। तर यस्तो खोलाहरूमा चाहिँ पौडी खेल्न चाहिँ जानु हुँदैन है, पस्नु पनि हुँदैन।
हेर्नु न,
बेसरी ठुलो छ नारायण खोला भनेको त। आम्मा,
कति स्पिड हिँड्दैछ कि यो पानी, हेर्नु न त्यहाँ
अघि कति बेसरी स्पिड हिँड्यो नि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पुरै एकछिन हेर्नु त, तपाईँहरूको पनि पुरै सरहरू चक्राएर आउँछ है। रिङ्गटा लाग्छ कि हेरिरह्यो भने त कस्तै रिङ्गटै लाग्दो रहेछ। के बेडले जोडले बग्न नि बगिरहेको के। पुरै धमिलो पानी आयो है, फोहोर पानीहरू सबै
सबै बगेर आएको त्यहाँ चाहिँ।
बाढीबाट कता कताबाट आएको होला।
अब होला नि माथि र माथि आइरहेको छ पानी, हेर्नु त।
अँ देख्न सक्नुहुन्छ है कति
तपाईँ त्यो एकहोरो मात्रै हेर्नु त, रिङ्गट चल्छ।
बेपत्ता है।
हेर्नु त, एकहोरो मात्रै हेर्नु न।
अँ के एक मात्रै हेरेर नि कस्तो रिङ्गटले लाग्छ कि तपाईँहरूले नि ख्याल गर्नुभयो भने सानो खोलाहरूमा चाहिँ फरक पर्दैन है, यसमा चाहिँ फरक पर्छ।
पर्दैन पर्दैन।
आम्मा, एकहोरो कति जोडले पानी आइरहेको छ। ल है, हट तेरि कति ठुलो भयो, अझै योभन्दा ठुलो हुन्छ है नारायणी खोला त। ल शीतल हावा पनि खायो। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ होइन त? लाग्नु ल, तपाईँ अगाडि हिँड्नु, म अगाडि पछाडि हिँड्छु।
हेर्नु
हट, यहाँ खोलामा चाहिँ पऱ्यो भने मान्छे गायब हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ फेला पर्दैन है
आउनुपर्छ, कहाँ हो कहाँ हो, त्रिवेणी पनि भेट्दैन होला,
त्रिवेणीमा।
त्रिवेणी पनि भेट्दैन होला। ए गेट बन्द भएपछि हुन्छ, भेट्छ।
अनि हट आमामामा, यत्रो ठुलो खोला, छट हट आमामामा, के जोडले बगेको खोला त, ठुलो न ठुलो छ है, अझै योभन्दा ठुलो हुन्छ। अहिले चाहिँ भर्खर पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिक ठुलो भएर बग्दै आइरहेको छ। अझ पानी पऱ्यो भने चाहिँ यो डाँडामा नै चढ्ने सम्भावना बेसी हुन्छ है।
अब क्षेत्रफल त्यो यहाँबाट जान्छ त्रिवेणी, त्रिवेणीको गेट बन्द गऱ्यो भने त नि कहाँ जाने?
अँ
अब यहाँ त अब त सबै बाटो त ब्लक हुन्छ पानीले, हो कि होइन?
क्या हो। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
ल
तपाईँ माथि हिँड्नु, म पछि पछि आउँछु।
ल हिँडेको
ल हिँड्नु न तपाईँ पहिला, म अनि ल ढुङ्गाहरू पनि कत्रो कत्रो देख्न सक्नुहुन्छ है।
फेरि
ल लागौँ।
यता हिँड्ने कि उता?
ए यति त यार मजा आउँछ नि यार, यति नगरे त मजै आउँदैन। अनि बिस्तारै चढ्नुपर्ने हुन्छ, चढ्नलाई चाहिँ फेरि सजिलै हुन्छ क्या। ओर्लिनभन्दा अघि कति अप्ठ्यारो तालले चढ्यो। ल हामी चाहिँ यत्रोबाट सल्लाहका आइपुग्यौँ होइन त? मजा आउँदैन रहेछ नि त डरको अघि चिज गर्नलाई त।
ऊपर वाला आफ्नै साथ है।
अँ नि है, अघि पुगिरहेको भए हामी घामले पोल्थ्यो है।
त नि हो।
त्यहाँ रुख मुनि गएर एकछिन शीतल थाहा भएर पानी नारायणीको चिसो हावा पनि खायो है। यत्रो खोलामा त पौडी खेल्नलाई त सक्छ र?
अच्छा
हामी त्यहाँ पुगेर नै आइसक्यो। यस्तो पुरै देख्न सक्नुहुन्छ, यस्तो स्लोपबाट ट्याक्क लाएर मामा र म पुगेर आइसकेको छ। अहिले चाहिँ के हो, घाम पनि हरायो त। हामी रुखमुनि बस्नु गएको भनेर हो घाम हराएको है। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ हल्का फुल्का जङ्गल रहेको छ, जङ्गलहरू रहेको छ है। अनि त्यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो सिधै चाहिँ गोलाघाटमा पुग्छ। अझै खोला बढ्ने चान्सहरू बेसी नै छ। पानीहरू पनि परिरहेको छ, ठाउँ ठाउँमा सिमसिम नै परिरहेको छ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ है। पानी पर्ला जस्तो तर्खर देखायो के आकाश महादेवले। उता हेर्नु न, घाम नै हरायो अहिले त, अनि कालो भएर आयो। अब चाहिँ यहाँबाट हामी लाग्नुपर्ने हुन्छ होइन त?
लाग्नु पर्ने।
तपाईँ के भन्न चाहनुहुन्छ कि?
अब के भनेर अब त ऊ त अब हाम्रो अब क्षेत्रतिर अब त हामी अहिले यहाँ नारायणीको छेउमा बसिरहेको छ, उतातिर आइरहेको होला सके।
नारायण छेउमा
अब भनौँ भने मिठो कहानी भनौँ भने त्यही हो, तितो कहानी भनौँ भने त्यही हो। तपाईँहरूले बुझ्नुहुन्छ भने बुझ्नु हो कि होइन? हामीलाई अब ऊ this is my हो।
ल यसो गर्नु त, क्यामेरामा हेरेर ल 1 2 3 ल भयो। ल अन्तिम पटक देखाउँछु है तपाईँहरूलाई नारायणी कत्रो छ भनेर। ल यत्रो रहेको छ है नारायणी खोला चाहिँ। बाफ्रे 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 बाफ्रे। ल लागौँ मामा। अन्त बिच बाटोमा चाहिँ मोटरसाइकलले धोका दिइसकेको छ। पुरानो बाइक भयो भने त्यही भएर धोका दिने सम्भावना बेसी हुन्छ। अहिले चाहिँ प्लग चाहिँ पुरै तातेर स्टार्ट चाहिँ अलि राम्रोसँग टिपेको छैन। मामा चाहिँ एकछिन हिँडेर नै आउनुभयो, मैले चाहिँ डोडाएर त्यसलाई सुहाउनु पर्ने हुन्छ।
अहिले होइन
ओह्रालो छ, अब हल्का त्यहाँसम्म धकालेर लाने अनि त्यहाँ बस्ने क्या है।
हुन्छ।
गरे पनि भयो क्या, चलाउँदाखेरि मात्रै लाउनु पर्ने हो, सुहाउनु न अहिले पछाडि बस्न उ त्यहाँसम्म लाने क्या, बस्नु जान्छ क्या, आउनु ओह्रालो छ।
किन म त म हिँड्छु।
बाइकले चाहिँ स्टार्ट टिपेन। पेट्रोल चाहिँ छ होइन, पेट्रोल त अलिअलि छ, अलिक बढी तातिएको कारणले गर्दाखेरि त्यही भएर पुरानो बाइकहरू चाहिँ लङ टुरको लागि चाहिँ लिएर हिँड्नु हुँदैन।
छ नि
अब चाहिँ हामी त्यहाँनिर अगाडि गएर एकछिन बस्नुपर्ने हुन्छ बाइक चलाएर, अनि स्टार्ट टिप्यो भने चलाएर लानुपर्ने हुन्छ, टिपेन भने चाहिँ
हेलिकप्टरमा।
कर आएर यतापट्टि आउँदाखेरि चाहिँ वा नेचुरल स्विमिङ पुल जस्तै छ त है, पौडी खेलौँ खेलौँ लाग्ने खोला जस्तै छैन कि। आम्मा पानी चाहिँ यहाँबाट फिल्टर भएर त्यतापट्टि जाँदो रहेछ। कति निलो देखियो है, एकदम सफा न सफा रहेको छ। एक दिन चाहिँ यहाँ पौडी खेल्न आउनुपर्ने हुन्छ है त, समय मिलाएर। आहा कति दामी देखेको यार खोला पनि। बाइक चाहिँ अब यहाँ राखिदिएको छ सेलाओस् भनेर। खै के भयो के भयो, प्लगमा प्रब्लम आएको कि केमा प्रब्लम आएको। यहाँ बिच बाटोमा आएर चाहिँ बिग्रिसकेको छ। यताबाट चाहिँ फिल्टर भएर चाहिँ यतापट्टि जाँदो रहेछ। खोला नै खोला भन्ने कि नहर भन्ने होला, क्या दामी देखियो, पुरै निलो छ एकदम। कुनै दिन हामी मिलाएर पौडी खेल्न आउनु पर्ला। तातो भएर नचलेको ल भनेको त बाइकको चाहिँ अहिले हाम्रो यहाँ तेल नै सिद्धेछ कि, अब गोजीमा नि पैसा छैन। अब चाहिँ हामी यहाँबाट टोडाएर लानुपर्ने हुन्छ। मामा चाहिँ त्यहाँ हेलमेट बोकेर हिँड्दै हुनुहुन्छ। बाइकको चाहिँ तेल सिद्धेछ यार, अब टोडाएर लान सक्ने हो कि नसक्ने हो कि घरसम्म यार। अहिले चाहिँ हामी यहाँ पर्सा ढाबमा छौँ, पुग्नुपर्ने छ अब त्यता ध्रुव साइडतिर यत्रो बाइक छ, वहीँसम्म टोडाएर लानुपर्ने हुन्छ। स्टार्टै टिप्दै टिपिएन क्या, मोटरसाइकलको तेल नै सिद्धेछ। घुम्न आउँदाखेरि कहिलेकाहीँ यस्तै हुन्छ यार, थट टेरीको बाइकले पनि हेर, तेल त पुग्छ जस्तो लाग्थ्यो, पुगेन क्या अलिकति। एक चाहिँ यस्तो छ है, वहाँबाट थट डोडा ल्यायो लगभग 1 किलोमिटर जति। अब चाहिँ रहेको छ मेन पार गर्ने परीक्षा, पुरै ठाडो छ। यहाँनिर चाहिँ अब मामाले पछाडिबाट धकाल्नु पर्ने हुन्छ अनि मैले अगाडिबाट डोडाउनु पर्ने हुन्छ। बाइक चाहिँ यहाँ टक्क राखेको छ, एकछिन थकाइ मार्दैछौँ है। बाटो नि यहाँ कच्ची बाटो आएको, हामी सर्टकट हानेर है। बाइकमा त तेल अलिकति छ जस्तो लाग्थ्यो, तर यो चाहिँ होइन क्या, अलिकति मात्र भयो, त्यो उयो इन्जिनलाई हो क्या, अलिक तेल नै हुनुपर्छ। कस्तो सिद्धि यार, ठट।
तपाईँहरूले पनि सहयोग गर्नु आउँछ भने पछाडिबाट धकेल्नु आउनु।
अब चाहिँ हामी यहाँबाट ढोका लानुपर्ने हुन्छ। मामाको कतै मान्छे चिन्यो भने यसो सहायता लिनुपर्ने हुन्छ। हामीले चाहिँ घरबाट नभए एक पग 1 घन्टा जति लाग्छ कि लगभग। ल अब धकाल्न रेडी हो त?
1 घन्टा लाग्छ?
लाग्दैन होला, लगभग त्यतिकै रेस्ट गर्दै जाँदाखेरि चाहिँ बिस्तारै गयो भने खुइ खुइ गयो भने 10 मिनट जति। रेडी हो?
घर नगए कहाँ जाने, वनमा जाने?
धकाल्न रेडी हो बाइक?
धकाल्नु पर्ने नि, यस्तो ओह्रालो छ, त्यो ओह्रालो रे उकालो छ।
ल अब लागौँ है त, मेन परीक्षा त्यहाँ सुरु हुन्छ। यत्रो तलबाट धकेलेर चाहिँ यहाँ आइसकेको छौँ। हट तेरिका, के विधि गऱ्यौँ भयो क्या, थकाइ लाग्यो डेन्जर। मामाले थकाइ लाग्यो नि के हो?
थकाइसक्यो, अब घर गएर बिछोन जानु पऱ्यो अब।
ल अब हामी उकिने चाहिँ अलिकति मात्रै बाँकी छ। ल अन्तिम चरण है त, बेसरी थकाइ लाग्यो। बाइकमा उड्यो हो के हो के हो?
भोलि बिहान चाहिँ पुग्ला जस्तो छ।
पुग्दैन, अब पुग्छ। हामीले चाहिँ उकालो पार गरिसकेको छौँ। मा कस्तो फिल भयो, कस्तो लागिरह?
एकदम ठन्डा आइस भइरहेछ।
ल अब मामाले चाहिँ हेलमेट बोक्नु पर्ने हुन्छ, मैले मोटरसाइकल डोडाउनु पर्ने हुन्छ। 5-10 मिनटमा घरमा पुगिन्छ कि त।